लिटिल गर्ल, के हो तपाईँको नाम?
मेरो नाम खिममाया थापा।
के सुनाउनुहुन्छ?
धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइ आयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल।
स्याबास,
गीत राम्रो गाउनुभयो। अनि हजुरको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घरमा अहिले चाहिँ बहिनी र म मात्र छौँ।
हजुर।
मम्मी हुनुहुन्छ, मलेसिया हुनुहुन्छ मम्मी चाहिँ।
ए, अनि बाबा?
बाबासँग त बाबा त गाउँतिरै हुनुहुन्छ भन्नुहुन्छ, कन्ट्याक्ट चाहिँ हुँदैन बाबा।
सानैदेखि नभेट्या कि कस्तो बाबासँग?
सानोदेखि भन्दा पनि विदेश हुनुहुन्थ्यो हाम्रो बाबा चाहिँ। अनि विदेशबाट आएपछि विदेशबाट आउनुभयो, अनि त्यसपछि अर्को मम्मीसँग बस्नुहुन्छ आजभोलि।
ए,
म एउटा लोकगीतहरू तपाईँको सुनाउन प्लिज।
कति धाउँछौ अरब र मलाई चाहिन्न धन, तिम्रो त्यो साथ पाए फर्का मुगलानी मेला पातगा।
होइन, मिठो गाइरहनु भएको थियो तपाईँले।
राम्रो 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 राम्रो, अझै राम्रो गाउनुभयो। म चाहिँ काठमाडौँ आउनुहोस् भन्न चाहन्छु उहाँलाई चाहिँ, किन भन्दाखेरि उहाँले जुन चिजहरू दिनुभएको छ त्यो गायकीमा हुनुपर्ने सबै गुण देखेको छु मैले त।
अब तपाईँको बहिनी र तपाईँसँगै हुनुहुन्छ, तपाईँ यता आउनुभयो भने त फेरि तपाईँको बहिनीलाई कसले हेर्छ त?
बहिनी हामी चाहिँ ठुलो मम्मीको घर बस्ने हो, अनि भाउजू हुनुहुन्छ, अनि भाउजूसँगै राखेर आएको।
हजुर।
ए हो,
हजुर, आज मेरो बहिनीको बर्थडे हो।
ओहो,
त्यही
वाह, के हो नाम बहिनीको?
बहिनीलाई हाम्रो तर्फबाट
हजुर,
नाम के हो?
ह्याप्पी बर्थडे भनिदिनुहोस्।
शर्मिला थापा।
शर्मिलाजीलाई हाम्रो तर्फबाट धेरै धेरै जन्मदिनको शुभकामना नेपाल स्टार टिमबाट।
शुभकामना।
तपाईँले यस्तै खालको गीतहरू गाउनुहोस् भन्छु म चाहिँ। यसको एउटा छनौटको प्रक्रिया त अब धेरै गीतहरू गाउनुपर्छ।
अब यो राउन्डबाट अझै निक्लिनुहोस् होइन, निखारिनु चाहिँ धेरै बाँकी रहेछ। देख्यौँ, अब के गर्ने, यो कुर्सीमा बसेपछि यसको न्याय पनि हामीले बताउनै पर्ने हुन्छ, त्यस कारणले मात्रै हो। आउनुहोस्।
Thank you.
Wish you all the best. तपाईँले राम्रो गाउनुभयो।
बादल।